बागमती प्रदेश सरकारले उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्रालय एउटैमा गाभिएपछि ती अन्तर्गतका सेवा श्रावणदेखि जिल्लास्थित उद्योग कार्यालयहरूले गर्ने भएका छन्। विशेष गरी यातायात कार्यालय नरहेका प्रदेशका 6 जिल्लामा लाइसेन्स र ब्लुबुक नवीकरणको काम जिल्ला उद्योग कार्यालयले गर्नेछन्। तर उद्योग कार्यालयमा अहिले पूर्वाधार र जनशक्ति दुवै पर्याप्त छैनन्। अहिले पनि समायोजन र दरबन्दीको कुनै पनि पत्र नआएकाले श्रावण 1 देखि कसरी सेवा दिने भनेर अन्यल भएको उद्योग कार्यालयहरूले जनाएका छन्। रामेछाप, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा र धादिङमा यातायात कार्यालय छैनन्। यी जिल्लाका उद्योग कार्यालयले लाइसेन्स र ब्लुबुकका साथै संस्कृति र पर्यटनका काम पनि गर्नेछन्। धादिङमा भन्ने 10 जना दरबन्दी थप गरिएको पत्र पुगेको छ, तर पनि यहाँ सेवा दिन पूर्वाधार अभाव अझै छ। तर बागमती सरकारले भने यो निर्णयबाट यातायात कार्यालयमा हुने सेवाग्राहीको चाप कम हुने, सेवा चुस्त हुने दाबी गरेको छ। 3वटा मन्त्रालय अन्तर्गतका निकायका काम एउटै कार्यालयमा थोपारिएपछि नागरिकले कतिको सहज र चुस्त रूपमा सेवा पाउलान् भन्ने संशय कायमै छ। श्रावण 1 देखि मात्र वास्तविकता थाहा होला। त्यसैले अबको अपेक्षा हो सरकारले जनशक्ति र पूर्वाधार थपेर सहज रूपमा सेवा पाउने अवस्था सृजना होस्।